नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज म घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको सभापतिद्वारा घूममा एउटै विषय लिएर आज घुमकै विषय लिएर यो प्रेस विज्ञप्ति गर्नु करै लाग्यो। किनभने घूममा एउटा घूम रेलवे स्टेसन विश्व प्रसिद्ध रेलवे स्टेसन हो। त्यहाँ भएको दुईवटा एटीएम तपाईँहरूले सबैले देखिरहनु भएको छ। एउटा एटीएम स्टेट बैंकको एटीएम प्रायः त्यो बिग्रिबस्छ र यता साइडमै त्यसको साइडमै एउटा एटीएम छ, एक्सिस ब्याङ्कको एटीएम, त्यो बिग्रिएको पनि महिना दिन भइसकेछ। धेरै गुनासो, आम जनताको गुनासोहरू हामी समक्ष आएपछि आज हामी यस्तो व्यस्तता भए तापनि आज म स्वयंले एउटा प्रेस विज्ञप्ति गर्नु कर लाग्यो। अहिले हेर्नुहोस् त, यो पर्यटन स्थल घूम क्षेत्रमा जोइ राइड पनि दिनमा 6-7वटा आइबस्छ। त्यहाँकै पर्यटनहरूले पनि हामीसँग कति बात गरेर यो एटीएम किन बन्द भयो, के भयो भनेर उहाँहरूलाई एउटा नराम्रो मेसेज जाँदछ। त्यसैले यो टुरिज्म डिपार्टमेन्टले पनि यसमा विशेष ध्यान दिनु पर्यो। विशेष गरी यो टुरिस्टहरू बाहिरबाट आएको जति पनि टुरिस्टहरू छ उनीहरूलाई त्यसै त दार्जिलिङको अब भनौँ भने गाडी जामले दार्जिलिङ पहाडको बदनाम भइरहेको छ। एकदम दार्जिलिङ पहाडमा गाडी जाम, कुनै व्यवस्था छैन भन्छ। त्यही माथि पनि आज घूम रेलवे स्टेसनमा हेर्नुहोस् त, एटीएम बन्द भएको 12 दिनभन्दा बेसी भइसक्यो भनेर त्यहाँको कर्मचारीले बताइरहेको छ। त्यो एटीएममा जुन चाहिँ ब्याङ्कका विशिष्ट अधिकारीवर्गहरू साथसाथै एटीएम जसले सञ्चालन गर्नुहुन्छ कम्पनी एजेन्सीहरूले पनि छिटोभन्दा छिटो एकदमै पब्लिकलाई सुविस्ता दिएजाओस्। किनभने अहिले एटीएम चाहिँ हाम्रो मानव जीवनको सम्पूर्ण आम जनताको एउटा अभिन्न अङ्ग बनिएको छ। महिना मर्नु आँट्दा सबैको स्यालेरी भन्छ, महिनावारीको तलब पनि ब्याङ्कबाटै लिने भुक्तान गरिन्छ। त्यसले गर्दा आज त्यो एटीएममा कति इम्पोर्टेन्ट काम लिएर त्यहाँ मान्छेहरू गाडीमा उत्रिन्छ स्टेसनमा, एटीएमै बन्द, बिग्रिरहेको, निष्क्रिय भइरहेको। प्राय प्राय घुमको त्यो स्टेट बैंकको एटीएम त झन् प्रायः त्यो ब्याट्री जल्यो अरे, कुनै के सर्ट सर्किट भयो अरे, बिग्रियो अरे, त्यत्तिकै त्यत्तिकै 12 दिन 13 दिन महिना दिन बितिसक्यो। एक्सिस ब्याङ्कको एटीएम हेर्नुहोस् त्यस्तै भइरहेछ। आज यो करै लाग्यो एकदमै हामीलाई मिडिया समक्ष बोल्नु, यो सञ्चार माध्यममा दिए तापनि यसको कुनै स्टेप नचालेको देख्दा पनि आज मिडिया समक्ष जति पनि मिडियाले पनि यसलाई चाहिँ प्रचार प्रसार गरिदिनुहोस् तपाईँहरूले। यो दार्जिलिङमा कुनै व्यवस्था नभएको जस्तो हामी देखिन्छ। किनभने दार्जिलिङको घूम रेलवे स्टेसन विश्व प्रसिद्ध दोस्रो हाइएस्ट स्टेसन हो। आज त्यही रेलवे स्टेसनमा भएको दुईवटा एटिएमको हेर्नुहोस् त अवस्था के भइरहेको छ। अब यो आज अब महिना मर्नु आँट्यो, अब महिनावारी मान्छे जति पनि आम जनताहरू, भुक्तभोगी आम जनताहरूले त्यही एटिएमबाट भुक्तान गरिन्छ तलबहरू, त्यो पनि बन्द भइरहेको छ। यसो त साधारण आम जनता जति पनि छ, विशेष गरेर यो सबैलाई सुविस्ता होस्, विशेष गरेर देशी विदेशी बाहिरबाट आउने पर्यटनहरूलाई चाहिँ हर सम्भव हामीले सुविस्ता दिएको हुनुपर्छ भन्ने घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यो सम्पूर्ण यो एटिएमसित सम्बन्धित विभागलाई, यो टुरिज्मले पनि विशेष गरेर त्यो सबैलाई ध्यान दियोस् भन्ने आशा राख्दछु भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागेको। धन्यवाद।